प्रथम त हाम्रो गाउँपालिका अध्यक्ष प्रमोद बस्नेतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थोरै समय एक महिने भए पनि यो साथीभाइहरूलाई तालिम दिएकोमा एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
एक महिना तालिमले बाहिर जाने नै रोक्छ नै भन्ने कुरा त सबैभन्दा पहिला आफूमा भर पर्ने कुरा हो होइन। युवामा एउटा इच्छा, एउटा जाँगर होइन, एउटा सोच विचार, आफ्नो मातृभूमिप्रतिको माया म भर पर्ने कुरा हो। अब
अहिले धेरै जसो एक दुईजना त अब काम विषयले अब अप्सन भएको छन्, नत्र पनि धेरै जसो सबै साथीभाइहरू आएछन्, टाइमसम्म काम गरिरहेको ठिक छ, सन्तुष्टि छु भन्नु।
सिकाउँदै गर्दा सन्तुष्टि हुनुहुन्छ?
एकदम एकदम सन्तुष्टि छु, किनभने मलाई पनि एकदम के उत्साह भइरहेछ कि अब म नि यहाँबाट लगभग 18-19 किलोमिटर टाढाबाट म आएर बिहान।
तपाईँले यसरी बाइक मर्मत गर्न लागेको वर्षौँ भइसक्यो, आज तपाईँकै पसलमा यसरी भाइहरू सिक्न आउनु भएको छ, तपाईँले सिकाउँदै पनि हुनुहुन्छ, कस्तो महसुस भएको छ?
सर्वप्रथम त हाम्रो गाउँपालिका अध्यक्ष प्रमोद बस्नेतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थोरै समय एक महिने भए पनि यो साथीभाइहरूलाई तालिम दिएकोमा एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एक महिने तालिम एकदम कम भयो हुन चाहिँ त यो होइन। अनि समग्रमा भन्नुपर्दाखेरि म एकदम खुसी नै छु, किनभने मैले गर्न लागेको वर्षौँ भइसक्यो। आफूले सिकेको सिप आफूले मात्रै प्रयोग गर्नुभन्दा यसो गाउँघरका भाइहरूलाई, बेरोजगार भाइहरूलाई सिकाउन पाए हुन्थ्यो भन्ने त मेरो आत्मैदेखि मनमा पनि लागिरहेको हो। ठ्याक्क प्रमोद बस्नेतज्यूले यो ठ्याक्क तालिम ल्याइदिइसकेपछि मलाई पनि यसो आफ्नो सिपहरू केही देखाउँ, भाइहरूलाई केही सिकाउँ, भाइहरूले पनि केही जानुन्, स्वरोजगार गर्नु, अनि गाउँघरमै केही रोजगार गरून्, आफ्नो सिपहरू देखाउन्, आफ्नो घर परिवारसँग बसुन् भन्ने मेरो इच्छा हो। त्यो इच्छा पुरा होला होला जस्तो भइरहेछ।
भनेपछि एक महिनामा अलिकति कम हुन्छ समय सिक्नको लागि, पर्याप्त समय नभए हो?
एक महिना म त धेरै कम हो नि। जसरी एउटा बच्चाले एक महिनामा त के सिक्छ र, क ख सिक्न सक्दैन, हद्दै भयो भने ती क ख नै सिक्ने हो। त्यस्तै यो अब युवाहरूले पनि एक महिनामा त के सिक्ने हुन् र, हद्दै भयो एउटा टायर खोल्न, एउटा पञ्चे टाल्न सिक्ने हुन्। तर पनि मैले केसम्म गरिरहेको छु भने मेरो पसलमा आएको बाइकहरूलाई मैले केटाहरूलाई कसरी हुन्छ छिटो सिकाऊँ भनेर एउटा यो भाइहरूले चाहिँ खोलिरहनु भएको छ। एउटा कबाडवाला बाइक ल्याएर किनेर ल्याएर पनि मैले भाइहरूलाई सजिलोसँग खोल्न सकियोस् र भाइहरूले त्यो भित्रको पार्ट्सहरूको नाम पनि जानुन् भन्ने उद्देश्यले भाइहरूलाई खोल्न लगाइरहेको छु, त्यस्तो पनि गरिरहेको छु।
के कुरामा विशेष ध्यान दिएपछि सिक्ने मान्छेले चाँडो सिक्ने रहेछ तपाईँको बुझाइ?
अब सर्वप्रथम पहिला त के हुनु पर्यो भने तालिम एकदम छोटो भयो, तालिम अलिकति लामो हुनु पर्यो, लगभग 5-7 महिने हुनु पर्यो। त्यसपछि अब सुरुदेखि नै सुरु गर्नुपर्छ। एउटा पञ्चे टाल्न, टायर खोल्नदेखि लिएर सबै कुराहरू अलिक ध्यान दिएर मन लगाएर काम गऱ्यो भने अलि सहज छ, सजिलो पनि हुन्छ होला।
यो पेसा गरेर सन्तुष्टि हुन सकिने पेसा हो यो तपाईँको बुझाइ?
सन्तुष्ट त मान्छे अब हाम्रो विश्वको धनी विनोद, सरी नाम भुलेँ मैले, उहाँ चौधरी पनि सन्तुष्ट हुनुहुन्न, उहाँलाई पनि धेरै पैसा चाहिरह। अब जब यो गाउँघरमा गरेर कालो मैलो गरेर महिनाको 20-30 हजार कमाएर पुग्न त के हुने र, सन्तुष्ट त मान्छे छैन। त्यही पनि यसो घर परिवार आफ्नो परिवारसँग बसेर, बाबुआमासँग बसेर आफ्नो घरमै रोजीरोटी गरेर खाएर काम गर्नलाई चाहिँ अलिकति सहज होस्, सजिलो होस् भन्ने उद्देश्य मात्रै हो। नत्र अब विदेश गएर चाहिँ मनग्गे कमाउनु त अलि गाह्रै छ अहिलेको परिस्थितिमा। कम्पिटिसन त्यस्तै छ, महँगी त्यस्तै छ, गाह्रो छ।
के छ तपाईँको अन्तिममा भाइहरूलाई सुझाव के छ?
अन्तिममा मेरो भाइहरूलाई सुझाव के छ भने जसरी मैले आफ्नो पैसा लगाएर पनि भाइहरूलाई एउटा बाइकहरू किनेर ल्याइदिएको छु। त्यसपछि अर्को मसँग अर्को बाइक पनि छ, एउटा पैसा हालेर मैले आफ्नै नगद पैसा हालेरै गोजीबाट हालेर ल्याएर किनेर भाइहरूलाई त्यो सिकाइरहेको छु। अनि मैले आफूलाई आएको कामहरू कस्टमरले सिकाउनेलाई नदिए मेरो बाइक त्यहाँ दिस भनेपछि म तेरो पसलमा अर्कोचोटि आन्न भन्ने भन्दा भन्दै उनीहरूलाई कसरी हुन्छ ग्राहकहरूलाई कन्भिन्स गरेर दुई चारवटा कुरा भनेर म छु भनेर भोलि आउने समस्याको भइभरि म छु भनेर केटाहरूलाई म त्यसरी गराइरहेको छु। केटाहरूले ठिकै मानिरहेको छ।
जो हाम्रो शान्तिनगर गाउँपालिकाले युवालाई स्वरोजगार बनाउने उदेश्यका साथ एउटा मोटरबाइक मर्मत तालिम लिएर आएको, यो चाहिँ एउटा निकै हामी म लगायत हामी सम्पूर्ण टिम चाहिँ एकदम हर्षित छौँ होइन। र उत्सुकताका साथ हामीहरूले अब तालिम लिइरहेका छौँ, सिकिरहेका छौँ र यो तालिमलाई चाहिँ अब यहाँसम्म यसै युवाहरूलाई स्वरोजगार बनाउनुपर्छ भन्ने कार्यक्रम लिएर आउनुहुने हाम्रो गाउँपालिकाको सम्पूर्ण टोली लगायत तालिम दिइरहनुभएका घरेलु सिप विकास तालिम केन्द्रबाट अब हाम्रो गुरुबा हुनुहुन्छ, मेरो ट्रेनर हुनुहुन्छ, उहाँहरूलाई पनि म अब उहाँको जो उहाँले पनि एकदम राम्रोसँग हामीलाई सिकाइरहनु भएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र त्यसै गाउँपालिकालाई पनि म धेरै धन्यवादका साथ आभार प्रकट गर्न चाहन्छु।
के छ यो तालिमले युवाहरू पछिल्लो अवस्थामा बाहिर जाने चलन रोक्छ जस्तो लाग्छ तपाईँलाई?
वास्तवमै अब युवाहरूलाई यो तालिमले एक महिना तालिमले बाहिर जाने नै रोक्छ नै भन्ने कुरा त सबैभन्दा पहिला आफूमा भर पर्ने कुरा हो होइन। युवामा एउटा इच्छा, एउटा जाँगर होइन, एउटा सोच विचार, आफ्नो मातृभूमिप्रतिको माया म भर पर्ने कुरा हो। अब अहिले चाहिँ अब कस्तो भइरहेछ भनेपछि नेपालमा कुनै पनि हालतमा चाहिँ विदेशै जाऊ, जसरी भए पनि एसएलसी पास गरेर विदेश जाऊ, 12 पास गरेर विदेश जाऊ होइन, त्यसपछि ब्याचलर गरेर विदेशै जाऊ, हरेक उच्च शिक्षाको लागि विदेशै जाने प्रणाली छ। त्यो हिसाबले गर्दा अब ठ्याक्कै यही तालिमले नै अब त्यो विदेशै जाने युवाहरू परदेशी वातावरण रोक्छ भन्न त सकिँदैन। तर सबैभन्दा पहिला हामी म लगायत हाम्रो एकछिन छ जो हामी तालिम गरिरहेका छौँ, हामीहरू चाहिँ अब देशभित्रै केही न केही गर्नुपर्छ भन्ने विचार भयो भने चाहिँ एकदम कम चाहिँ हुन्छ है।
तपाईँ यो 17 दिनको 18 दिनको अवधिमा सिक्दै गर्दा तपाईँलाई के लाग्यो, अब म पनि गर्न सक्छु भन्ने आयो कि या त या यस्तो रहेछ भन्ने के लागिरहेको छ मनको आफ्नो?
वास्तवमै मैले अलिकति सरलाई अगाडि पनि अवगतै गराएँ। अब वास्तवमा अब यो मोटरबाइक मर्मत भन्ने एउटा इन्जिनियरिङको कुरा हो। हामीहरू अब नपढेरै अब महिना दिन होइन भनौँ न, एक महिना दुई महिना तालिम गरेर वास्तवमै हुन त सक्दैन केही, अब त्यति सफलताको चुचुरोसम्मै पुग्न त सकिँदैन। र पनि के हो भन्दाखेरि हामीले जति पनि एक महिनामा सिक्नुपर्ने कार्य थियो त्यो हामी एकदम राम्रोसँग सिकिरहेका छौँ। जति पनि अब जे जस्तो गर्न सकिन्छ सामान्यतया मोटरसाइकलमा अब कसरी मर्मत गर्न सकिन्छ भन्ने केही कुरा हो, त्यो चाहिँ सक्ने अवस्थामा छौँ र सकिन्छ पनि, म चाहिँ सायद गर्छु पनि होला।
कति दिन भयो आज सिकाउन लागेको?
आज 17 दिन भयो,
कति एक महिनाको होइन?
एक महिनाको
17 दिनको बिचमा कस्तो महसुस पाउनुभयो तपाईँ सिकाउँदै गर्दाखेरि?
हो। ठिकै छ साथी, जे होस् भाइहरूले राम्रो सिक्न कोसिस गर्नुभएको छ। समय दिएर बोलाएको समयमा आउने, बोलाएको समयमा आफ्नो चाहिँ समय दिएर राम्रोसँग सिकिरहनु भएको छ, ठिकै छ।
ठिकै छ।
हजुर,
कतिपय तालिमहरू कस्तो हुन्छ भने यो कागजको लागि मात्रै तालिम त हो नि, कागजको लागि सिक्न आउने पनि हुन्छ। यहाँ कस्तो पाउनुभयो?
यस्तो हो, सबभन्दा पहिलो कुरा त प्रशिक्षार्थीहरूले यो मेरो लागि हो भन्ने कुरा बुझ्नु पर्यो होइन। त्यो बुझ्ने खुबी चाहिँ भाइहरू मैले देखेँ, मैले धेरै ठाउँ तालिम गराएँ होला। अब कति ठाउँमा त आउने नजाने हुन्छन्, अब 100मा 100 नै दिने भन्नेको त हुँदैनन्, तर पनि जे होस् भाइहरू चाहिँ राम्रो भएको छ अहिले। धेरै जसो एक दुईजना त अब काम विषयले अब अप्सन भएको छन्, तर पनि धेरै जसो सबै साथीभाइहरू आएछन्, टाइमसम्मै काम गरिरहेको छ, ठिक छ, सन्तुष्टि छु भन्नु।
सिकाउँदै गर्दा सन्तुष्टि हुनुहुन्छ?
एकदम एकदम सन्तुष्ट छु। किनभने मलाई पनि एकदम के उत्साह भइरहेछ कि अब म नि यहाँबाट लगभग 18-19 किलोमिटर टाढाबाट म आएर बिहान टाढा पनि छन्, कति टाढाको पनि छन्, तर पनि मभन्दा पहिला नै आफू हिँडेर भए पनि आएर सिक्ने गरिरहेको।
ए तपाईँ आउनुभन्दा अगाडि आएर यहाँ रेडी हुनुहुन्छ।
आएर बसिसक्नु भएको हुन्छ। जे होस् म पनि टाइममा त आउँछु नै, भए पनि मभन्दा पनि पहिला आइसक्नु भएको हुन्छ उहाँहरू फेरि।
ए के छ अझ यस्तो यसमा विशेष गरी के कुरामा ध्यान दिनुपर्ने रहेछ?
कस्तो तालिमको उसमा
हजुर, यसमा सिक्दै गर्दाखेरि महत्त्वपूर्ण।
एउटा कुरा त के सिक्दैछु भन्ने कुरा फोकस हुनु पर्यो होइन। अर्को कुरा अब तालिमको अवधिमा हुन्छ नि, अब अलिकति आफूमा सेल्फ कन्फिडेन्स पनि हुनु पर्यो। अनि एउटा के भन्छ इमान्दारिता पनि हुनु पर्यो। त्यो भएन भने चाहिँ हुँदैन। अब जस्तै मैले एकतिर भनिराखेको हुन्छु, एकतिर सिकाइरहेको हुन्छु, अर्कोतिर पल्टेर फर्केर हेऱ्यो भने चाहिँ के हुन्छ भने सिकाउनेको अर्थै हुन्न, सिक्नेको पनि अर्थै भएन कि के सिकेँ के सिकायो भन्ने कुरा
त्यो कुरा मिल्न पर्यो।
मिल्नु पऱ्यो, सबै कुरा मिलिरहनु पऱ्यो।
अनि के छ यहाँ भाइहरूलाई सुझाव, यस्तो गरिदिए अझ तपाईँलाई एकदम सिकाउने खालको लाग्ने भन्ने खालको के हुन्छ त्यसमा?
भन्नाले कस्तो मैले पाउनु पर्ने कि भन्नाले अब गाउँपालिकाले दिनुपर्ने कि कस्तो
होइन, जस्तो तपाईँलाई यहाँहरूले के गरिदिएपछि अझ सिकाउन एकदम इच्छुक जस्तो तपाईँबाट लिन पर्ने भन्ने के हुन्छ?
होइन, सबभन्दा इमान्दारी छन्, त्यही नै खुसी छु म।
त्यही भने
इमान्दारी छन्, एकदम खुसी छु कि इमान्दारी छन्, सबै आफ्नो आफ्नो काम गर्नलाई एकदमै उत्सुकता छन्, त्यही नै खुसी छु।